हेलो गाइज, नमस्ते। तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी लाफा साग पकाउँदैछौँ भाउजू र म भएर। अनि यता चाहिँ मटन पाक्दैछ। यो चाहिँ लाफाको साग हो। यो चाहिँ हामीले सुरुमा लाफा धोएर काट्यौँ। त्यसपछि लाफालाई धोएर काटेपछि हामीले पानी उमाल्यौँ। पानी उमालेपछि लाफा हाल्यौँ। अनि हल्का सोडा हालेर यसरी चिप्लो चिप्लो हुन्छ, क्या मिठो हुन्छ। यो दाल जस्तै हुन्छ, मिठो सिस्नु, पहाडमा सिस्नु जस्तै हो। अब भाउजू र म भएर पकाउँदैछौँ। अनि यो चाहिँ हाम्रो अकबरे खुर्सानी, अचार लाउने अकबरे खुर्सानीको चट्ट बदलमा हालेर राख्ने, पछिसम्म पनि खानु मिल्छ। पहाडबाट ल्याएको हो यो लोकल अकबरे, क्या मिठो हुन्छ यो। तेल हाल्यौँ। तेल हालेपछि हामीले मेथी हाल्यौँ। अब हामी यसमा सुकेको खोर्सानी र लसुन हाल्छौँ। त्यसपछि झान्छौँ। अब यसलाई चलाउने। अलिक यसलाई रातो ब्राउन बनाउनुपर्छ। अलिक मजाले चलाउनु। यसलाई चलाएर रातो बनाउने। खोर्सानी डढ्दा पनि केही फरक पर्दैन, टेस्ट अर्कै आउँछ क्या डढेको खोर्सानी। अब रेडी, लगभग रेडी भयो हाम्रो लाफा साग। सिस्नु पहाडमा चाहिँ सिस्नु जस्तै सिस्नु, पहाडमा चाहिँ सिस्नु खानुहुन्छ। हामी चाहिँ तराईमा चाहिँ लाफा खान्छौँ, किनभने तराईमा चाहिँ अब लाफा ए सिस्नु पाइँदैन नि त। अनि त्यही भएर लाफा सिस्नु जस्तै हुन्छ। त्यही भएर खान पनि एकदम टेस्टी, यम्मी यम्मी, चिप्लो चिप्लो दामी हुन्छ क्या। मटन पनि पाक्यो। यो चाहिँ मटन हो। अनि यो चाहिँ हाम्रो लाफा साग हो। यहाँ चाहिँ हाम्रो बुवा, दाजु, तुम्बा गफ गर्दै हुनुहुन्छ। अब यो लाफा पाकेर रेडी भइसक्यो। अब म चाहिँ भाउजूलाई एक टिफिन क्यारी दिँदैछु। हाम्रो भाउजूलाई पनि लाफा मनपर्छ अरे। अनि भाउजूलाई पनि हालिदिँदैछु। हाम्रो भाउजूले पनि खानुहुन्छ अरे। यो चाहिँ एकदम हेल्थको लागि राम्रो है। भाउजू पुग्छ तपाईँलाई त्यो है? लु मजाले खानु ल। ल एकछिन मार, अलिकति माथि। चाहिँ मटन।
ऊ के अरे
केही तरकारी पनि छैन।
उमा कस्तो भयो लाफा? उमा कस्तो भयो लाफा?
दामी भयो।
मिठो नि।
मिठो भयो तुमा?
एकदम मिठो।
ए, इक्सा खाना।
मेरो आमा।
ल, हेलो माइली आमा, अन्तरी आमा, यता हेरिदिनु, हाई भनिदिनुहोस्।
हाई।
यहाँ हाम्रा आमाहरू चाहिँ आज अकबरे खुर्सानी, अर्ग्यानिक आफ्नै
अर्ग्यानिक अकबरे खुर्सानी।
हाम्रो पहाडबाट माली दिदीले ल्याउनु भएको हो, आफै रोप्नु भएको हो।
बारीमा।
हो नि, यो त मेरै बारीको हो नि, हाम्रै बारीको भनौँ न, पहाडको घरबाट ल्याइदिएको मेरो अन्तरी बहिनीको घरमा कोसेली।
तुमा यो चाहिँ अनि कति दिनसम्म खानु मिल्छ राखेर?
यो त यसमा अब उम्लेको पानी चाहिँ, त्यो नुनसँग उमालेको पानी चाहिँ सेलाएर भोरी बनाएर राखेपछि त 3-4 वर्षसम्म पनि खाँदा ताजाको ताजै हुन्छ, केही बिग्रिँदैन, एकदम दामी हुन्छ।
दामी है।
तर नुन पानी चाहिँ उमाल्नुपर्छ है।
नुन पानी उमालेर हाल्नुपर्छ, पानी चाहिँ हाल्नु पर्दैन?
मतलब पानी पनि हाल्नुपर्छ, सेलाएर, उम्लेर सेलाएको पानी चाहिँ हाल्नु पर्यो।
Thank you. हाम्रो अकबरे खुर्सानी चाहिँ रेडी भयो। हामीले यसलाई नुन पानीमा उमालेर अनि अहिले चाहिँ बोतलमा यसरी राखेको छौँ। अब एकछिन घाममा राखेको, अब त्यो नुन पानी चाहिँ एकछिनमा फेरि लाउनुपर्छ अरे यो बोतलमा। अनि यो चाहिँ हाम्रो सुन्तला अब घाममा एकछिन राखेर खाने। यसलाई घाँटी दुख्छ चिसोले, अब अलिक जाडो बढिरहेको छ, त्यही भएर यो चाहिँ एकछिन घाममा सेकाएर खाने। यो चाहिँ हाम्रो माथि पहाड गाउँबाट आएको हो, तुम्बा तुम्बाहरू आउनुभएको छ, अनि गाउँको, हाम्रो गाउँकै हो यो चाहिँ सुन्तला। यो चाहिँ हाम्रो मम्मीले रोप्नु भएको, यो के फुल भन्छ यसलाई, यसको नामै भन्न आएन हौ, के भन्छ यसलाई, पिटुनिया, पिटुनिया होला सायद, पिटुनिया। कस्तो मजाले फुलिरहेछ बच्चा, ए वा दामी छ। पनि बच्चा फुलिराखेको छ, कस्तो राम्रो राम्रो कलरको। वाउ, यो पर्पल कलर हो, क्या दामी फुलिरहेछ। यहाँ पनि कस्तो राम्रो फुलिरहेछ एउटा।
आजको भिडियो चाहिँ यस्तै भयो। अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.